रूपन्देहीमा ग्रो मोर कम्पनीले रत्नम दानेदार अर्ग्यानिक मल बजारमा ल्याएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै किसानहरूलाई कम लागतमा बढी उत्पादन गर्ने र माटोको उर्वरा शक्तिलाई बचाउन बजारमा ल्याएको हो। Grow More Fertilizer and Chemical प्रालीका सञ्चालक सिद्धार्थ अग्रवालले नेपाली किसानहरूले अहिले पनि भारतीय मलमा भर पर्नु परेकाले बाध्यतालाई चिर्न पनि स्वदेशी उत्पादनको आवश्यकता रहेको कुरामा जोड दिए। अग्रवालले 30 करोडको लागतमा उच्च प्रविधि सहित मल उत्पादनमा जोड दिएको जानकारी दिए।
किनभने अर्ग्यानिक र प्राङ्गारिकमा चाहिँ अलिकति फरक छ जस्तो चाहिँ हामीले चाहिँ उ गऱ्यौँ, महसुस गऱ्यौँ। जस्तै प्राङ्गारिक चिज भनेको चाहिँ गोठे मलहरू प्रयोग गरेर बनाउने चिज, तर हामीले चाहिँ यसमा गोठे मलहरू केही पनि प्रयोग गर्दैनौँ। हामीले चाहिँ यसमा चाहिँ प्रयोग गर्ने सामान भनेको रक फस्फेट, बेन्टोनाइट, त्यसपछि चाहिँ प्रेसमड, अनि बोन मिल, निमखली, एसिडोब्याक्टर अनि चिकन लिटर, अनि त्यसपछि सँगसँगै चाहिँ पोटासियस युज गर्छौँ। पोटासियस पनि अर्ग्यानिक पोटास पनि आउँछ, अनि त्यो पोटासियस युज गर्छौँ। र यदि यो आठवटा सामानहरूको मिश्रण गरेर चाहिँ हामीले चाहिँ आफ्नै हाम्रो उद्योगमा ल्याब पनि छ, अनि सम्पूर्ण कुराहरू चाहिँ हामीले ब्याच अनुसार टेस्टहरू पनि गर्छौँ र साथसाथै चाहिँ हामीले चाहिँ नेपाल सरकारको आधिकारिक ल्याबहरूमा पनि हामीले चाहिँ टेस्ट गराउँछौँ। यसलाई चाहिँ प्रत्येक लटलाई चाहिँ हामीले चाहिँ टेस्ट गराइ गराइ त्यसपछि मात्रै चाहिँ अरू कुनै लटमा पनि कहीँ कुनै किसिमको शङ्कास्पद केही चिज लाग्यो भने त्यसलाई चाहिँ हामीले तुरुन्तै चाहिँ रिजेक्ट पनि गर्छौँ आफैले, र त्यसपछि मात्रै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बजारमा पठाउने गरेको छौँ।
मल अभावकै कारणले गर्दा अहिले पनि नेपाली किसानहरू खुला सिमानाका हुँदै सास्ती खेप्दै विदेशी मल नेपाल भित्राउन बाध्य भएको प्रबन्ध निर्देशक पूनम अग्रवालले बताइन्। अग्रवालले भारतबाट आउने रासायनिक मलले किसानहरूलाई एकातर्फ महँगोमा खरिद गर्नुपर्ने बाध्यता रहेको छ भने अर्कोतर्फ रासायनिक मलले माटोको गुणस्तरमा समेत ह्रास पुर्याइरहेको जानकारी दिइन्।
केमिकल फर्टिलाइजर त्यो नाफामूलक मात्रै हुन्थ्यो, पैसा कमाउने साधन मात्र हुन्थ्यो र त्यसले फेरि तपाईँको यस्तै त्यो माटोको फर्टिलिटी बढाउनुको सट्टा, माटोको उर्वरा शक्ति बढाउनुको सट्टा त्यसले प्रोडक्सन गर्ने धान, त्यसले प्रोडक्सन गर्ने गहुँ त्यस्तै पोइजनस मात्रै हुन्थ्यो। लङ टर्म त्यो हाम्रो हेल्थको लागि राम्रो छैन भन्ने कुराहरू विभिन्न स्टडीले तपाईँले अहिले प्रुफ गरिसकेको अवस्था छ। म्याक्सिमम हामी नेपालीलाई, हामी एक्सर्साइज गर्दा गर्दै पनि हामीलाई डायबिटिज छ, क्यान्सर छ, त्यो सबैको रिजन हाम्रो खानपान मात्रै हो। खानपानमा म्याक्सिमम रिजन त्यो खानपान मात्रै हो र हामीले त्यही भएर ग्रोमोर फर्टिलाइजरलाई चाहिँ हामीले दर्ता गऱ्यौँ। ग्रोमोर फर्टिलाइजर कम्पनीको दर्ता भयो र दर्ता भएर हामीले एउटा अर्ग्यानिक मल उत्पादन गर्नुपर्छ भन्ने निर्णयमा गयौँ।
रत्नम दानेदार अर्ग्यानिक मलमा नाइट्रोजन 1.50, फोस्फोरस 5, पोटासियम 5, क्याल्सियम 5, सल्फर 2, magnesium 1 देखि 1.5, फलाम 0.1 देखि 0.5, कार्बनिक पदार्थ 20, नमी 10 देखि 12% साथै कार्बन नाइट्रोजन 200 भन्दा अधिक प्रयोग गरिएको सञ्चालकको भनाइ छ। फ्याक्ट्रीबाट सिधै खरिद गरेको खण्डमा 50 केजीको बोरामा न्यूनतम 1500 मात्र पर्नेछ। 5 केजी, 25 केजी र 50 केजीको प्याकेजिङमा उपलब्ध हुने सञ्चालकको भनाइ छ।